सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लामा केही समय यता जङ्गली जनावर बाघ र चितुवाको अत्यन्तै आक्रमण भइरहेको छ। त्यहाँका मानिसहरूलाई बच्चादेखि वृद्धसम्म युवालाई आक्रमण गरेर अनि धेरै मान्छेहरूको मृत्युवरण हुन पुग्नु भएको छ। दिनमा 4-5वटा माथि आक्रमण भइरहेको छ। बर्दिया जिल्लाको हिजै पनि गेरुवा गाउँपालिकाबाट 10 वर्षीय बालिका गुलेरिया नगरपालिकाको व्रतबन्धमा आएको बेलामा आफ्नै घरकै नजिक खेलिरहेको बेलामा चितुवाको आक्रमणबाट मृत्युवरण हुनु भएको छ र थुप्रै यो साताभित्र दर्जनौँ व्यक्तिहरू घाइते हुनुभएको छ। गुलेरिया अस्पताल र नेपालगञ्ज अस्पतालमा उपचार गरिरहनु भएको छ। मृतकहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अनि बिरामीहरूको स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु। अत्यन्तै बजारमा, सदरमुकामको बजारमै स्कुलमा जाने विद्यार्थीहरूलाई साइकलबाट आक्रमण गरेर अनि चाहिँ थुतेर लैजाने काम भएको छ। आँगनमा खेलिरहेको बच्चाहरू लगेर मार्ने काम गरिरहेको छ। यो के हुँदो रहेछ भने त्यो बाघ र चितुवाले मान्छेको खुन चुस्न पल्केपछि अन्य जनावरतिर जाँदो रहेनछ। वरिपरि सामुदायिक वनहरू छ, राष्ट्रिय निकुञ्जले घेरिएको बर्दिया जिल्ला छ। त्यस कारणले गर्दाखेरि इन्डियाको बोर्डरमा पर्ने जिल्ला भएकोले इन्डियाको जङ्गलबाट पनि प्रवेश गर्ने, राष्ट्रिय निकुञ्जबाट पनि आउने र लुक्ने ठाउँहरू विडम्बना भन्नुपर्छ। चिनी मिलको अहिले चाहिँ स्थापना भएको छ। उखु खेती गर्ने किसानहरू छन्। उखु खेती गर्ने बारीमा अत्यन्तै लुक्न सजिलो हुँदो रहेछ। जम्मै घर आँगनमा पनि बस्न नपाइने, घरभित्रै छिरेर आक्रमण गर्ने भएको हुँदाखेरि एकदमै यो हाम्रो नेपाल सरकार अत्यन्तै संवेदनशील भएर यो समस्या बर्दिया जिल्लाका जङ्गली जनावर र त्यहाँको बस्तीको द्वन्द्व व्यवस्था।